ए तैँले त क्यार गर् तिमीले, हाँ? क्यार लाग्यो यस्तो?
मलाई छोडिदेऊ, यो संसार देखेर म आजित्र भइसकेँ।
के हो तिमीलाई? के समस्या पर्यो? ल अब मलाई भन। यस्तो नचाहिने कुरा गरेको, यस्तो गर्ने हो? ल भन तँलाई त, तिमी किन आत्महत्या गर्दैछौ?
कहानी मेरो यस्तो छ भाइ। साह्रै प्यास लाग्यो, जा त भुन्टीकी आमा पानी लिएर आइज।
हस्। अनि बुढा, धान कस्तो छ हेर्नुभयो त?
अँ, हेरेँ। अहिले पनि धान त्यति राम्रो भएको छैन। खै के भयो हो, मुसाले पनि टन्नै खाएको रहेछ। यो फुटे एकरमा पनि के के हुन लेख्या हो खै। यसपालि पनि साउला बुझाउनै ठिक होला जस्तो छ।
गएको तिजमा नि मैले केही पनि भनिनँ। अहिलेको दसैँमा त एउटा नयाँ साडी ल्याइदिनु है बुढा मलाई।
होइन, तिमीहरू आइमाईहरूलाई त कुनै चाडबाड आउनै हुँदैन क्या हो? यो चाहियो भनेको छ, ऊ चाहियो भनेको छ, मान्छेलाई यहाँ कति दुःख छ।
अनि तिमीले कुन चाहिँ चाडमा पो के ल्याइदिएछौ र? यही एउटा कुर्ता त परार भाइ आउँदा ल्याइदिएको हो।
ल ल, बढी नगर, तैँले सबै माइतैबाट पुर्याइछस्। भित्र गएर खाना पस्की, भोक लागेको छ, पैसा भए किनिदेऊला।
बा, बाबा, मलाई दसैँमा नयाँ कपडा किनिदिनुपर्छ है।
हामी जस्तो गरिबलाई के को दसैँ, के को तिहार, एक छाक खाना त धौधौ छ। चाडपर्व भनेको त ठुला बडाको लागि हो, हामी जस्तो गरिबको लागि के को चाडबाड? जाउँ हिँड खाना खान।
खान्छस् डबल। यहाँ हेर, यहाँ। प्याला खा।
के छ भाइ तेरो? देखा।
केही छैन यार। मैले खाएँ।
एकछिन पख भाइ।
दाजुले पैसा सबै लुटिसक्नुभयो, अब के खेल्ने?
हेर केटा हो, गोजिया पैसा नि सिद्धियो, दसैँ आछ, यस्तो पाराले होला जस्तो छैन।
म त केटा हो, दसैँपछि बाहिर जाने सोच गरेछु।
होइन, कति पैसा लाग्दो रहेछ?
थुक्का मुला, सोच्न पनि पैसा लाउँछ र?
चुप लाग सालाहरू, यो हाँसो गर्ने बेला होइन। ओइ चैते।
हजुर बस।
त्यो पल्ला गरे दलेको घर खसी छ होइन?
छ बोस, मेरो यिनै आँखाले देखेको सर्लक्क परेको खसी छ।
सालेले स्वास्नी बिरामी हुँदा मसँग पैसा लिएर गएको थियो, अझसम्म दिएको छैन। यसपालिको दसैँ त्यही खसीले मान्नुपर्छ केटा हो, त्यही खसीले।
हुन्छ बोस, अहिले जाऊ, त्यो घरमै होला।
ए हो, हिँड केटा हो।
अब यही एउटा खसी छ, साह्रै माया गरेर हुर्काएको। नबेचौँ त कसरी दसैँ मान्ने, बेचौँ साह्रै माया लगाएर आउँछ। अब भुन्टेकी आमाले पनि नयाँ साडी भनिछ, छोराले पनि नयाँ कपडा चाहियो भनेको छ। जेसुकै होस्, यसपालिको दसैँ यही खसी बेचेरै मनाउनु पर्यो।
ए दले दाइ, बाहिर निस्क्या, बोस आउनुभएको छ। कहाँ गयो भनेको सुनेनौ, चाँडो निस्क्या। होइन, अझै सुनेनौ के हो?
होइन, क्यारमा कराए, म बाहिरै छु त।
ए बाहिरै छौ तिमी, यहाँ बोस आएको देखेनौ?
ओहो सानो मालिक, नमस्ते। कति कामले आउनुभएको थियो होला?
तैँले मसँग पैसा लिएर गएको थिइस्, म त्यही पैसा लिन आएको।
मालिक साहब, हजुरले मेरो हालत त देख्नु भएकै छ, अहिले मेरो पैसा तिर्ने हालत छैन। फेरि बाली पनि त्यति राम्रो भएको छैन, बरु त्यही बाली काटेर भए पनि बालीबाट दिउँला हजुरलाई।
मैले तिम्रो खेत देखिसकेको छु, यसपालि तिम्रो बाली राम्रो भएको छैन।
मेरो पैसा अझै चाहिन्छ।
बोस, आज होइन, पैसा अहिले चाहिन्छ भन्नु। यति पैसा दिन सकेनस् भने बोस, त्यो सर्लक्क परेको खसी अहिले लानुपर्छ।
त्यसो भए मलाई त्यही खसी चाहिन्छ।
मालिक, त्यसो नभन्नुहोस्, म जसरी भए पनि हजुरको पैसा चुक्ता गर्नेछु, बरु मलाई समय दिनुहोस्।
अब त समय पाउन्नस्, खसी उठाइयो।
चैते!
हजुर बोस।
खसी उठा। केटा हो, हिँड।
यसको तातो छ।
हे राम, के दशा लाग्यो। अब मैले श्रीमती र छोरालाई के भन्ने?
के हो बुढा, किन झोक्रा छौ?
के हुनु नि, मालिक साहब आएर खसी लिएर जानुभयो, अब हामीले कसरी दसैँ मनाउनु?
हाँ, यो के भन्दैछौ?
गरिब भएर जन्मिनुको व्यथा यही हो बुढी।
बा, अब हामीले दसैँ नमनाउने?
छोरा, छोरा।
ओ दल्लाई, आरामै हुनुहुन्छ?
अँ, आरामै भाइ। ए भर्खरै आउँदै हो?
भर्खरै आउँदै हो। लाग्यो है त, घरतिर नि यसो पुग्नु पर्यो।
ल ल भाइ। गाउँका दाजुभाइहरूलाई सबैलाई दसैँ तिहार लगाएर आइसकेँ, म गरिबलाई भने।
ए दले दाइ, दाउरा चिर्दैछौ?
हजुर बाबु।
यी आफूले त दसैँ मान्न खसी ल्याइयो। ल लागेँ म त।
ए यस्तो सानोतिनो कुरामा तिमी आत्महत्या गर्ने सिक्ने हो? भोलि तिमीलाई केही भइहाल्यो भने तिम्रो छोरछोरीको बुढी के हालत होला? दुःख भनेको सबैले पर्छ, तिमीले मात्र छ दुःख? दुःखसँग त लड्न सिक्नुपर्छ। यसरी आत्महत्या गर्न खोजेर कुनै पनि समस्या समाधान हुनेवाला छैन, बुझ्यौ तिमीले? हिँड मसँग बरु घर जाऊँ, मेरो घरमा जे छ त्यही खाएर दसैँ मनाउला। ल हिँड जाउँ दाइ।
ल बाबु, भाग्यमानी बनेस्, ठुलो मान्छे बनेस्, राम्रो गरेस्। ल बाबु, मेरो आशीर्वाद तँलाई दसैँमा।
बा, म दलदल टिका लाउने यहीँ बोलाएको छु रे।
ऊ आइपुग्यो त। नमस्कार, आइपुग्यो। ल बस बस बस।
ल दाइ, आउनु टिका लाउन।
भाग्यमानी भएस्, प्रगति गरेस्। ल बाबु, भाग्यमानी भएस्, हरेस नखाएस् जिन्दगी देखेर।